जस्तो घाँटी भइरहेको छ, अलिकति पानीहरू खानु ल। Binod, thank you, thank you my gifters, thank you.
अँ, त्यो punishment match खेलेर हो कि।
Okay, त्यो पनिसमेन्ट म्याच खेल्दाखेरि सानो बोतलमा नबस्नु है, घाउ हुन्छ कहिले काहीँ, बोतलमा नबस है ल, बोतलमा नबस। अनि त्यो ब्याटल कहिले कहिले ठोकठाक गर्नुपर्ने गेम हुन्छ, बेसरी ठोक है, मजाले ठोक, लाइभ सेयर गर्नु खुसुक्कै मजाले ठोक। अस्ति बिचरा कहाँ
अघि नै खेलेर आएको, 3 घन्टा खेलेर आएको।
अच्छा, ओके, खेल्नुपर्छ खेल्नुपर्छ अलिकति। तर यस्तो यस्तो हुन्छ कि त्यो कहिले कहिले झगडा हाम्रो हुन्छ, त्यो ब्याटलमा ठोके जस्तो मैले नठोक है। बुढाबुढी भनेको एउटा परालको आगो आगो होइन, बुढाबुढीको झगडा भनेको।
हस् हस्।
अनि सानो तिमी घटेछौ अलिकति, के भएर घट्यौ? ब्युटी बोनहरू अलिक देखिन्छ तिम्रो।
जिम गरेर।
जिम गर्न थाल्यौ? सबै ठिकै, किन जिम गरेको? सबै ठिकै छ त?
म मोटी थिएँ नि त, 70 केजी थियो म, अहिले 50 केजी भयो।
नै फेरि साह्रो त्यो लेडी जस्तो लुती हुन्छ है, लुती राम्रो हुँदैन।
त्यस्तो त बनाउँदिनँ म, त्यस्तो त्यो सुकेको खुट्टा, त्यो हात खुट्टै पुरै सुकेर यत्रो त्यो सुके नाच लागेको त्यस्तो बनाउँदिनँ म। प्रोटिनहरू लिएर बडी बनाउने हो राम्रो।
अब सबै कुरा ठिकै छ, हुन्छ, ठिक छ। अलिकति हिपहरू बढाउ थोरै, अलिकति थोरै हिपहरू बढाउ, अरू त ठिकै छ। ठ्याक्कै असाला माछा जस्तो छोरीको मम्मी होइन, तर कसैले विश्वास गर्दैन नि छोरीको मम्मी भनेर, कसैले बिलिभ गर्दैन होइन। अब किनभने अब उसको एकदमै त्यो हेल्थ केयर गर्छ, बडी मेन्टेन एकदम राम्रो छ है, एकदम राम्रो छ। फलफुलहरू खानु, आफ्नो केयर गर्नु है त है। अनि मौसम के छ अहिले उताको मौसम कस्तो छ?
पानी परिराखेको छ मौसम, घरि पानी पर्ने घरि पानी रोकिने, त्यस्तो मौसम छ अहिले होइन। कतिखेर पानी पर्छ थाहा नै हुँदैन।
नेपाल हुँदाखेरि, नेपाल हुँदा सानो पानी परेपछि चुकुल लाएर मकै भटमास भुटेर खाएको याद छ नि मलाई, साह्रै याद आउँछ सानो।
कस्तो याद आउँछ। अनि यो महिनामा त धान रोप्न गएको है हामी बुढाबुढी मिलेर।
धान रोप्न गएको अनि जाँड छानेर खाएको है। तिमीले थाहा छ एक दिन मातेर परालमै हिँडेको याद छ? याद छ नि साँझमा फर्किने बेला नक्कली मातेर मातेर हाम्रो आमाले पानी छम्काएर बुहारी के भयो भनेर उठाएर बल्ल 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 बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो हुँदै घर आएर त्यति बेला तिम्रो थाहा छ कट्टु पनि सुगरेको थियो बिहान त, हेर त उठ्नै नसकेर यस्तो माथि थियो यिनलाई, हेर त अहिले लजाकी लजाकी हेर त, लजाकी हेर त, हाम्रो मान्छे छोरीको मम्मीहरू लजाकी हेर त, लजाकी हेर त, बिर्स्यौ तिमीले, बिर्स्यौ भन त बाबा, बिर्स्यौ
अँ भने मकैको जाँड खाएको है। लाज लाग्छ कि त्यस्तो कुरा नगर्नु न। छैन नि बिर्सेको, हल्का हल्का लाज लाग्छ कि यस्तो कुरा याद आउँछ।
हेर त बाबा बिर्स्यौ, मेरो लजाकी हेर त होइन। यस्तो हो अब त्यो यादहरू कति मिठा हुन्छ कि। सुन सानो, यो यदि मायाले नै संसार चल्ने भए बिचरा त्यो त्यति मुना मदनको मायालाई त्यागेर त्यो मदन लासा जाने थिएन। सानो केही दिन त हो, कुरेर बस है, कुरेर बस। अब आएर छोरीको बर्थडे पनि मनाउँला, सबै सेलिब्रेसन पनि गरौँला है।
ओके।
चिसो लाग्छ सानो, ज्याकेटहरू लाएर बस है। यत्तिको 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 बस्छ संस्कारी बुहारी भनेको यत्तिको हुन्छ। अब कति बुहारीहरू चाहिँ यस्तो हुन्छ क्या त, ए पाताला पाताला लायो, त्यो सानो सानो लुगा लाएर बस्छु, संस्कार भनेको के हो, जेठाजुले हेरिरहेछ। अब यहाँ सबैले हेरिरहनु भएको छ, यता फुपूहरू हुनुहुन्छ, माइजूहरू हुनुहुन्छ, काकीहरू हुनुहुन्छ। ऊ कमेन्ट हेर्नु है, बुहारी संस्कारी रहेछ बाबु। अँ संस्कारी हुनुहुन्छ, संस्कारी हुनुहुन्छ, संस्कारी हुनुहुन्छ। आमा नक्कली छे, छोरीले के केयर गर्ला? केयर गर्छ उसले, सिकाउनै पर्दैन, केयर त एकदम गर्छ छोरीले। छोरी त के अरे अब त्यो हल्ला नगर्दो सानो छोरी उठ्छ है बिचरा, त्यो उठेर कति जिद्दी गर्छ छोरीले।
अँ ल म के भन्नु, बिस्तारै बोल्नु के नानी सुति।
छुटिरहेछ छोरीको त माया लाग्छ नि। हजुर के अरे सानो?
अहिले उठ्यो भने दिक्क बनाउँछ क्या फेरि। अहिले बाबाको आवाज सुन्ने बित्तिकै फेरि बिउजिन्छ।
तर यो छोरीले डिस्टर्ब गर्छ होला है सानो, नेपाल आएपछि रोकोरै गर्छ होला है।
अब यस्तै बेबी भएपछि अब कहाँ पहिला जस्तो अब हामी जिउन पाइन्छ।
यसले यस्तो गरौँ, थोरै जाँड खुवाइदिउँ, थोरै दुधमा जाँड मिसाएर खुवाइदिउँ, सुत निदाइहाल्छ, ढुक्क मम्मी बाबा चाहिँ ढुक्क हो नि त। ल
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। बरु छोरीलाई त हजुरको सासु मम्मीसँग सुताउला छोरीलाई। अनि
होइन होइन, छोरीले भित्तामा राखौँला नि त, भित्तामा सुताउँला छोरीलाई, तिमीतिर फर्केर भित्तामा राखौँला। अब बुढाबुढीको माया भने बुढाबुढीकै माया हो नि त होइन।
यस्तो सानो बच्चालाई कहाँ रक्सी मिसाएर पिलाउँछ भनेको के।
राख्नु जाँड कि त। अनि त्यो कहाँ हेरेको
यो त यत्तिकै पोइ बनेको भनेको म त अचम्म लागेर आउँछ भनेको कहिले।
यसो हुन्छ कि बुढी, सुन न सुन न बुढी, कुरा त बुझ न तिमीले। यस्तो हुन्छ कि अब केटाकेटीले यसो हेर्छन्, क्लासमा कथा गर्लान् होइन, हाम्रो बाबा मम्मी त यसरी त्यसरी भन्लान् केटाकेटीले, अनि त्यो अप्ठ्यारो हुन्छ नि त। सो केटाकेटीले अलिक बेलै मिलाएको राम्रो, केटा कोक्रो पऱ्यो भने त्यो कोक्रोबाट नझिकौँ त्यो छोरीलाई है। ल है, म मेरो एमबिपीहरूलाई एकदमै माया छ, मतलब my gifters, my viewers है, thank you so much, thank you.
म गेम खेल्न जाऊँ?
Game खेल्न जाने त्यो यसो गर है, सुन,
रोकिसो न त, यत्तिकै बस्यो म अरू तपाईँलाई जोडाउँछु ल।
को हो बिउ चाहिँ साली कि दिदी, सपना दिदी?
खोइ को को छ, म जोडाउँछु नि हजुरलाई।
त्यो पोलिसम्यान खेल्दाखेरि सानो प्याड लाऊ है, बोतलमा बस्दाखेरि प्याड लाऊ। बिचरा कस्तो माया लागेर आउँछ नि बाबा, कसरी बोतलमा बस्न सकेको होला, टुक्रुक्क बस्छ बोतलमा, पछि फेरि मलाई नै गाह्रो हुन्छ त्यो नेपाल आएर बाबा यहाँ दुख्यो त्यहाँ दुख्यो, पाटन हस्पिटल अनि ललितपुर हस्पिटल, अब त पाइल्स भएको छ भन्छौ सानो, अलिक विचार गर।
अनि त्यस्तो माया लाग्ने मान्छेले त अब अनि आएर जिताउनु नि एक गेम।
म ड्युटीमा भइरहेको हुन्छु, कहिले कहिले कोही लोड हुँदैन बाबा। अब मनमा छ नि त, तिमी त मनमा छौ नि त, माया त लाग्छ नि। गिफ्टले सेयर कहिले कहिले म आउँछु, कहिले कहिले आउँछु है। अनि त्यो तिमीले हुन त उसले भने चाहिँ म लाइफमा सिन्दुर चाहिँ लाउँदिनँ भनेको थिएँ, अब लाइफ इन लाउँछ नि बिचरा, भिडियो कल गर्छ नि सिन्दुर लाएर नक्कली। अब छोरी त छोरी, तर छोरी पनि राम्री चाहिँ सानो छोरी, छोरी
छोरी त ट्याक्कै तपाईँ जस्तै हो नि।
होइन अनुहार त तिमीसँग
यो आँखा चाहिँ मेरो जस्तो छ अनि ओठ र नाक चाहिँ हजुरको जस्तो।
तर सानो हाम्री छोरी मलाई लाग्छ बेलैमा पहिला हिँड्छ जस्तो लाग्छ छोरी। हेर अब अनुहार त ठ्याक्कै तिम्रो छ, तर बानी बिहोरा मेरो जेमा छोरी पहिला जान्छ बुढी, छोरा छोरी पहिला हिँड्छ बेलैमा।
बानी बेहोरा हजुरकोमा जान दिन्न म।
त्यसो भए त हुन पनि हो, त्यो सबै कुरा त मम्मीमै भर पर्ने कुरा हो होइन, मम्मीसँगै डिपेन्ड हुने कुरा हो। अलिकति राम्रो केयर गर अदा।
मैले पालिसकेपछि त मेरै जस्तो बानी बेहोरा हुन्छ नि छोरीको।
सुरुमा त यति मुस्किलले पाएको नानी अनि यो बिचरा अदाले पनि
हजुर जस्तो बानी बेहोरा गर्यो भने त छोरी त बर्बाद भइहाल्छ नि। हजुरलाई अब धेरै केटी चाहिन्छ, मेरो छोरीलाई धेरै केटा चाहियो भने त्यस्तो हुँदैन।
अब मलाई चाहिँ यस्तो लाग्थ्यो कि सानो सुन न, अप्ठ्यारो हुन्छ यस्तो लाग्थ्यो कि अदा सुन न, फर्स्टमा अब बिचरा तिम्रो त्यो सिचुएसन हेर्दाखेरि अब स्ट्रङ पनि हो नि त अदा, स्ट्रङ हो पहिलाबाटै अलिकति स्ट्रङ हो मान्छे, लुती भए पनि धेरै पावरफुल छ नि त। अनि अब म त नर्मलै हुन्छ होला लाग्थ्यो बेबी, नर्मलै होला जस्तो लाग्थ्यो, तर अब पछाडि तिमी पनि आत्तियो, डक्टरले पनि अब अलिकति जटिलै होला भने अपरेसनै गर्ने। अब मलाई लाग्छ छोरा चाहिँ नर्मलै हुन्छ होला नि अदा है बाबु,
अब बाबु चाहिँ नर्मलै पाउनु पर्ला, छोरी त अपरेसन भयो नि।
अपरेसन भयो छोरा त नर्मलै हुन्छ होला। त्यो भिटामिनहरू खानु, प्रोटिनहरू खानु सानो है, प्रोटिनहरू खानु, अनि बाहिर हिँड्दाखेरि
प्रोटिनहरू खान मात्रै भन्छ यो मेरो पैसा चाहिँ कहिले हालिदिँदैन आमा।
यसो गर्नु कान्छी ए भगवान हो
म त हिजो पनि कतिचोटि भनेको ल भोलि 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 भन्छ, पैसै हालिदिँदैन। बुढीलाई नेपालमा छोडेर विदेशमा गएर उसलाई मोज छ मस्ती छ, मलाई यति पिर दिन्छ यो मान्छेले। केटी त्यस्तै चाहिने, ल बुढो यस्तो नगर न भन्दा नसुन्ने, पैसा नहालिदिने, उता छैट छैट रमाइलो गरेर हिँड्छ गाइस उता।
बाबु छोरीको मम्मी, छोरीको मम्मी, र्यासाको मम्मी, प्लिज प्लिज र्यासाको मम्मी सुन न बेबी, सुन न प्लिज, यो प्राइभेट कुराहरू बाहिर ननिकाल न प्लिज, घर आएपछि कुरा भरे इन गरेर कुरा सल्लाह।
होइन, अब म धेरै सहन सक्दिनँ हेर्नु, मैले धेरै सहिसक्यो। अब म कि मलाई पैसा हालिदिनु, मेरो छोरीलाई र मलाई राम्रोसँग हेर्नु, हेर्नु छैन भने डिभोर्स दिनु। यो म तपाईँको जतिखेर पनि तपाईँको यो दुनियाँ केटीसँग विदेशमा पैसा कमाउने, उता पुरा मस्ती गरेर तपाईँ इन्जोय गरेर हिँड्ने, यहाँ बुढीले के खाछ के लाछ, छोरीलाई कसरी दुध किनेर खुवाछ, केही तपाईँलाई मतलब छैन। मलाई तपाईँदेखि धेरै भयो, अब पुगिसक्यो।
यस्तो टर्चर दिन्छ, त्यस्तो टर्चर।
अब म धेरै सहन सक्दिनँ हेर्नु, म धेरै किचकिचमा परिसकेँ।
अब नेपालमा हुँदाखेरि पनि त्यो साइलो मलेसिया गयो त्यत्रो घर किन्यो, कान्छा दुबई गयो घर बनायो, साइला उता।
तिमीले तिमी जाठोले कहिले किन्ने त? तिमी जाठोले हँ जतिखेर नि केटीहरूसँग छैट छैट गरेर हिँड्ने अनि घर किन्ने कसरी?
सानो सुन न बाबा, सानो सुन न, ठिक छ सपनाको महल मिलेर बनाउँला, तातै खानु त जली मर्नु हुँदैन सानो, कुरेर बस
कसरी मनाउने? मैले खुर्सानी खनाछु, आँटा खनाछु, हिलो खनाछु, अन्डा फुटाछु, यसरी घर बनाउन सकिन्छ मिलेर?
बाबा। सुन न, सुन सुन सुन, हामीलाई पुग यो दिन यो हामी लाइफभरि हामीले खाना लाउन बस्न पुग्यो भने भयो। केटाकेटीको लागि दोस्रो त्यो दोस्रो पुस्ताको लागि यो चाहिँ केटाकेटीको लागि भने त्यो केटाकेटीले खुट्टामा उभाउने हो, केटाकेटीहरूले पढाउने हो, खुवाउने, राम्ररी बचाउने हो, त्यति हो होइन। र त्यो अब यस्तो हो कि सानो, कस्तो चिन्ताको सुटपिर गरिहाल्छ कि सानो, चिन्ता नगर न बाबा, हुन्छ नि त, होला नि त बिस्तारा। अनि नेपाल हुँदा पनि त्यो मजा बस्नै दिएन हो, त्यो अरू कोही मलेसिया गयो अरे घर किन्यो अरे, कान्छा दुबई गयो घर किन्यो अरे, हो त्यही सपनाको तिम्रो रहर पुरा गराउनु यता आएको छु। चिन्ता नगर, छोरीले के कुरेर बस्छ, छोरीलाई केही दिन हो भेटघाट भइहाल्छ, उसलाई फेरि हेडेक हुन्छ, टाउको दुखिहाल्छ कि उसलाई। चिन्ता नगर न बाबा, चिन्ता नगर, चिन्ता नगर न बाबा, चिन्ता नगर्दैछु सानो। कस्तो विक छ फेरि त्यो, अलि त्यो नानी भएदेखि अलिकति उसको ब्लिडिङ पनि बढी भएको थियो, सानो कुरा टच गर्छ उसलाई। सानो चिन्ता नगर न बाबा, सबै ठिक हुन्छ बेबी, चिन्ता नगर्छौ सानो। के भयो बाबा, नरौँ सानो, चिन्ता नगर बाबा। म भोलि टिकट काटौँ त नेपाल आऊँ त, बिचरा अब छुटेको पनि धेरै भयो नि त, बुढाबुढी भनेको अब सँगै भेट नभएर त्यो हार्ट टु हार्ट कनेक्सन नभएर पनि झगडा हुन्छ क्या सँगै। बिचरा अब नेपाल हुँदा के एकछिन छोड्दिनँ।
सु गर्न जाँदाखेरि पनि लाइट बालेर पछि पछि आउँथेँ नेपालमा हुँदा, त्यस्तो सँगै बस्ने बानी। यसलाई पनि फिल त भएको होला, बाबा कुरेर बस्छ न, सानो कुरेर बस्छ है, छोरीसँग छोरी खेलाउँदै तरकारी केलाउँदै बस्छ नि त, माया आउँछ नि त, चिन्ता फिर नगर न, केही दिन त हो। अब भनेको बेला मैले पठाएको छैन, मैले फिक्स डिपोजिटमा डिपोजिट गरिरहेको छु त पैसाहरू, चिन्ता नगर।
फिक्स
अब
डिपोजिट गरेर हामीलाई खाना चाहिँ त्यो फिक्सबाट आउँछ?
अनि तिमीले भनेको नि त फिक्स डिपोजिटमा हाल्नु भरे पैसा यताउता हुन्छ, बरु ब्याजले ब्याज झिक्छु भनेर।
भयो, तपाईँ त्यहीँ छैट छैट गरेर बस्नु, घर आउनु पर्दैन है। बाई।
सानो यहाँ सुन अदा, यसले फेरि छोरी कुट्छ, यसले फेरि भरे।
घर आउनु पर्दैन, डिभोर्स पेपर पठाउँछु मैले।